अर्थतन्त्रले धेरै चुनौतीहरूको सामना गरिरहे पनि चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 4.6% हुने सरकारी अनुमान छ। उद्योग, निर्माण, थोक तथा खुद्रा व्यापार लगायतका क्षेत्र चालु आर्थिक वर्षको अन्त्यसम्ममा सकारात्मक नै हुने विश्वास सरकारले लिएको छ। वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति चैत महिनासम्ममा 3.4%मा सीमित छ। प्रति व्यक्ति आय कुल गृहस्थ उत्पादन पनि चालु आर्थिक वर्षमा 1496 अमेरिकी डलर पुग्ने अनुमान छ। सरकारको चालु खाता 210 अर्बले बचतमा छ भने शोधनान्तर स्थिति पनि 346 अर्बले बचतमा छ। कुल विदेशी विनिमय सञ्चित चालु आर्थिक वर्षको सुरुका 9 महिनामा 17 अर्ब 63 करोड अमेरिकी डलर पुगेको छ। चालु आर्थिक वर्षको सुरुका 9 महिनामा वस्तु आयात 12.2% र निर्यात 65.2%ले वृद्धि भएको सरकारी तथ्याङ्कले देखाएको छ। आर्थिक परिसूचकहरू सुधारोन्मुख भए पनि अर्थतन्त्र संरचनागत चुनौती र विगतका कमजोरीहरूबाट भने मुक्त हुन नसकेको सरकारले नै स्वीकारिसकेको छ। यसैबीचमा सरकारले ठूलो आकारको बजेट घोषणा गरिसकेको छ। बिहिबार संसदको संयुक्त बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कुल खर्च 19 खर्ब 64 अर्ब 11 करोड विनियोजन गरेको सुनाउनुभयो। बिहिबार संसदको संयुक्त बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको कुल खर्च 19 खर्ब 64 अर्ब 11 करोड विनियोजन गरेको सुनाए, जसमध्ये चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड अर्थात् 60.1%, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड अर्थात् 20.8% र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1% छ।
आगामी आर्थिक वर्षको लागि कुल खर्चहरू 19 खर्ब 64 अर्ब 11 करोड विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड अर्थात् 60.1%, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड अर्थात् 20.8% र वित्तीय व्यवस्थापनतर्फ रु 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1% रहेको छ। यो अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 5.6%ले बढी र संशोधित अनुमानको तुलनामा 18.2%ले बढी रहेको छ।
यो अनुमान चालु आर्थिक वर्षको तुलनामा 5.6% र संशोधित अनुमानभन्दा 18.2%ले बढी हो। बजेटको स्रोत राजस्वबाट 13 खर्ब 15 अर्ब र विदेशी अनुदानबाट 53 अर्ब 45 करोड जुटाउने सरकारको लक्ष्य छ। अपुग 5 खर्ब 95 अर्ब 66 करोड मध्ये 2 खर्ब 33 अर्ब 66 करोड वैदेशिक ऋणबाट जुटाइनेछ भने बाँकी रहेको अपुग 3 खर्ब 62 अर्ब रकम आन्तरिक ऋणबाट बेहोरिने सरकारको तयारी छ।
यसले चाहिँ यो अनावश्यक त्यो भनौँ न परिस्थितिभन्दा बाहिर गएर यसको स्रोतको अनुमान चाहिँ गरिएको छैन। यो रियलिस्टिक बजेट हो। यो चाहिँ यो चाहिँ फुलेको सुन्निएको बजेट होइन, रियलिस्टिक बजेट हो। स्रोतको अनुमान जे गरिएको छ त्यस अनुमान कार्यान्वयन हुन सक्ने गरी नै गरेको छ। तपाईँ राजस्वको कुरा गर्नुहोस्, तपाईँले चाहिँ अन्तर्राष्ट्रिय सहयोगको कुरा गर्नुहोस् अथवा आन्तरिक ऋणको कुरा गर्नुहोस्, हामीले त्यो चाहिँ एउटा निश्चित सीमाभित्र रहेर बजेटको अनुशासनको सीमाभित्र यो छ।
यसैबीच आगामी आर्थिक वर्षको बजेटको निजी क्षेत्रले भने खुलेरै स्वागत गरेको छ। बजेट यथार्थपरक र मुलुकको आवश्यकतालाई आधार बनाएर ल्याइएको भन्दै निजी क्षेत्रले स्वागत गरेको हो।
उद्योग वाणिज्य महासङ्घले दिएका चाहिँ सुझावहरूमध्ये धेरै सुझावहरू चाहिँ समेटिएको चाहिँ छ र यो सुझावहरू अनुसारको चाहिँ अब आर्थिक ऐनमा चाहिँ डिटेलमा चाहिँ आउने जुन आर्थिक ऐनले चाहिँ समेट्दाखेरि वास्तवमा निजी क्षेत्रलाई चाहिँ एकदमै इन्करेज गरेर चाहिँ ल्याएको चाहिँ देखिन्छ।
शिक्षा क्षेत्रमा 211 बिलियनको, कृषि क्षेत्रमा जुन हिसाबले लोकेट गरियो, यी सबै पाटोहरू सकारात्मक छन्। तर यसको लागि स्रोतको जहाँसम्म मलाई लाग्छ आन्तरिक ऋण एउटा स्रोत 1314 बिलियन भनेको राजस्वको लक्ष्य राखेको छ। यसलाई मैले भने राजस्वले नियतपूर्ण सही तरिकाले यदि राम्रो नियत राखेर कर्मचारीहरूले काम गर्यो भने यो पुरा हुन्छ। तर अरू बाँकी अब विदेशी ऋण र अनुदान भनेर उहाँले 288 बिलियन गर्नुभएको छ।
बाँकी छ। तथापि बजेट चाहिँ अब 20% पुँजीगत खर्च छ, विकास बजेटको खर्चहरू छ। यसलाई साँच्चै नै कार्यान्वयन योग्य बनायो भने चाहिँ र बजेट कार्यान्वयन भयो। यो चाहिँ अब विगतका वर्षहरूमा जस्तै खालि कागजी बजेट नभइकन यसलाई कार्यान्वयन नै गर्ने र यो सम्पूर्ण सरकारले जसरी नीति तथा कार्यक्रममा दुई आर्थिक वर्षमा यो योजनाहरू सम्पूर्ण सम्पन्न गर्छु भन्ने जुन लक्ष्य लिएको छ, त्यही लक्ष्य अनुरूपै यो बजेट आएको छ भने त यसलाई स्वागत गर्नुपर्छ।
आगामी आर्थिक वर्षको बजेटले स्टार्टअप उद्यम सहुलियत, युवालाई प्रोत्साहन र निजी क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेको छ। उद्यमशीलता, रोजगारी तथा उत्पादकत्वको अभिवृद्धि, प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारमा लगानी विस्तार, सामाजिक क्षेत्रमा गुणात्मक सुधार, सन्तुलित विकास र सामाजिक सुरक्षाको सुनिश्चितताका साथै नागरिक मैत्री सेवा र सरकार नियन्त्रित प्रशासनिक सुधारलाई मुख्य प्राथमिकतामा राखेको छ। तर अर्थतन्त्रमा रहेका विद्यमान चुनौतीका बीच सरकारले बजेट कार्यान्वयन गर्न पनि सजिलो पक्कै छैन। विगतका वर्षहरूमा पनि सुन्दा रहर लाग्ने शब्दले भरिपूर्ण बजेटका भाषणहरू भाषणमै सीमित रहेको तितो यथार्थ धेरैले बिर्सेका छैनन्। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।